पछिल्लो समय काठमाडौँका विभिन्न 6 स्थानमा काठमाडौँ जिल्ला प्रशासनले 2 महिनाका लागि नि.षेधा.ज्ञा जारी गरेको छ। नि.षेधा.ज्ञा जारीसँगै बानेश्वरमा रहेको संसद भवन क्षेत्र, सिंहदरबार क्षेत्र, प्रधानमन्त्री निवास बालुवाटार क्षेत्र, शीतल निवास क्षेत्र लगायतका विभिन्न स्थानमा 5 जना भन्दा बढी व्यक्तिहरू उपस्थित भएर र्याली, धरना, विरोध सभा लगायतका कार्यक्रमहरू गर्नका लागि निषेध गरिएको छ। यो सँगै कतिपयले यसको विरोध समेत जनाएका छन् भने कतिपयले यो सामान्य रहेको पनि तर्क गर्दै आएका छन्। राजतन्त्रमा बोल्न पाइँदैन भनेर गणतन्त्र ल्याएको, तर जनताले नै गणतन्त्रमा आफ्ना अभिव्यक्ति तथा सरकारप्रतिका वितृष्णा असन्तुष्टिहरू व्यक्त गर्न खोज्दा विभिन्न ठाउँमा अथवा सम्बन्धित ठाउँमा नि.षेधा.ज्ञा जारी गरेको र जनताको बोलीलाई लगाम लगाउन लागेको कतिपयले आरोप समेत लगाएका छन्।
नि.षेधा.ज्ञा लगाएर देशमा चाहिँ के भनेदेखि जनताहरूलाई आतङ्क मचाउने, यो एउटा आतङ्क मचाएको जस्तो मलाई त त्यस्तो पो लागिरहेछ। किनभनेदेखि सरकारले चाहिँ के भने त्यस्तो किसिमको जनताहरूलाई चाहिँ के भने त्यहाँ ठाउँ ठाउँमा विरोध सभा गर्न नदिने, आन्दोलन गर्न नदिने, धरना गर्न नदिने, यो त एकदमै चाहिँ के भनेदेखि यो त हुँदै भएन। एकदमै चाहिँ के भनेदेखि यो एकदमै यो के भन्नु त्यसलाई चाहिँ के भनेदेखि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो किसिमको प्रवृत्ति सरकारले त्यो गर्न चाहिँ एकदम राम्रो होइन जस्तो लागिरहेछ। किन भोलि गएर चाहिँ के भनेदेखि सरकारै पतन भएर जाने हो कि है, अब त्यस्तो पनि हुनसक्छ भन्ने चाहिँ मैले त्यस्तो उसको तानाशाह प्रवृत्ति हेर्दाखेरि चाहिँ त्यस्तो हुनसक्छ भन्ने कुरा चाहिँ त्यो लागिरहेछ।
यो त निश्चितै कुरा हो, फेरि ज्ञानेन्द्र सरकारको आन्दोलन योभन्दा ठुलो रूपमा आउँछ। त्यसै कारण यो सरकारले अहिले यस्तो यस्तो ठाउँलाई नि.षेधा.ज्ञा घोषित गरिरहेछ, गर्न खोजिरहेछ। यो तर हामी मान्दैन, हाम्रो यो देशको जनता मान्दैन। कुनै भी शर्तमा यो सरकारको शर्तलाई हाम्रो जनता मान्दैन। यो जनता पूर्ण रूपमा बुझिरहेछ, यो आफ्नो सात पुस्ताको लागि धन कमाइरहेछ यो नेताहरू। यो हामी यो देशमा यो जनता चल्न दिँदैन, अब हिँड्न दिँदैन यो यसलाई।
कतिपयले नि.षेधा.ज्ञा जारी गर्नुको कारण 2081 साल फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका निमित्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन रूपमा जनलहर देखिएको थियो, त्यो व्यवस्थाप्रति र दल तथा नेतृत्वप्रतिको असन्तुष्टिका कारण देखिएको र त्यसले ठुलो रूप लिन सक्ने र त्यसलाई आकलन गरेर सरकार तथा सम्बन्धित निकायले नि.षेधा.ज्ञा जारी गरेको कतिपयको विश्लेषण रहेको छ।
अब यो एउटा हेर्नुहोस् चाहिँ नि उनीहरू चाहिँ नि डराएर उनीहरू चाहिँ नि त्यो चाहिँ नि के अरे कट्टुमा मुतिसकेको अवस्था छ। अब यो चाहिँ नि के अरे यो गणतन्त्र नै ढलिसकेको अवस्था र तैपनि उनीहरू फ्याउ फ्याउ कराइरहेका छन्। अब बिस्तारै यो कुराहरू उनीहरूले नै चाहिँ उहाँहरूले नै चाहिँ के अरे यो तोड्नुहुन्छ, किनभने यो अब व्यवस्था गइसक्यो, अब हामीले केही गर्न सकिँदैनौँ भन्ने कुरो अब एक हप्तापछि उहाँहरूले धेरै कुराहरू बुझ्न थाल्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ भोलि चाहिँ एक हप्तापछि खुला पनि हुन्छ। यदि खुला भएन भने निषेध चाहिँ नि ऊ मात्रै होइन, यहाँ चाहिँ नि सिंहदरबार पनि जनता पस्छ, राष्ट्रपतिको भवनमा पनि पस्छ, प्रधानमन्त्रीको चाहिँ निवासमा पनि जनता पस्छ। अब चाहिँ जनतालाई कसैले रोकेर रोक्ने अवस्था छैन। यो देश नै राज संस्थाको चाहिँ नि माहौलमा चाहिँ नि एकोहोरो चाहिँ गइसक्यो। अहिले के अरे नेपालको चाहिँ नि धरती आकाश सबैमा चाहिँ नि राज संस्थामय भइसकेको अवस्था छ। त्यसले गर्दा कुनै अस्त्र शस्त्रले रोक्ने अवस्थै छैन। र चाहिँ यो नि.षेधा.ज्ञा चाहिँ गरे त चाहिँ तैपनि चाहिँ हामीले लुट्न फेरि पाइरहन्छौँ कि भनेर अब त्यो चाहिँ के अरे कुनै जन्तुको उसमा गाडिएको किर्नाले त्यसै छोड्दैन क्या।
जस्तो कि अहिले राज्यले फेसबुकदेखि लिएर चाहिँ नि विभिन्न किसिमको चाहिँ नि यो सञ्चार माध्यममा अब सरकारको विरुद्धमा, सरकारले गरेका क्रियाकलापको विरुद्धमा विरोध गर्न पाउँदैन भनेर जुन अध्यादेशहरू ल्याएर जनताको मुख थुन्न खोजिरहेको छ। फेरि अस्ति 25 गतेदेखि त जुन उभार आयो नि, त्यसपछि त्यसलाई नियन्त्रण गर्नलाई झन् राज्यले चाहिँ अहिले टाढाटुक्राका साथ लागिरहेको छ। यसले के देखाउँछ भनेर भन्दाखेरि अहिलेको शासकहरू राणा शासनलाई पनि एउटा चाहिँ माठ गर्ने किसिमबाट त्यस निरङ्कुशतातर्फ जाने सङ्केत हो त्यो चाहिँ। त्यसो हुनाले हामी नेपाली जनतालाई अहिले 21औँ शताब्दीमा कुनै पनि प्रकारको निरङ्कुशतालाई हामी सहने पक्षमा हामी छैनौँ। एक न एक दिन चाहिँ नि यो सरकारले गरेका क्रियाकलापहरूको जनताले आफसे आफै प्रतिवाद गर्छन् र यिनीहरू बाध्य भएर चाहिँ नि सरकार छोड्न परिस्थिति आइसकेको छ। हामी अझ पनि शान्तिपूर्ण रूपबाट सत्ताले हाम्रो ध्यान आकर्षित गरोस् र शान्तिपूर्ण ढङ्गबाट विन विन भनौँ न, सरकार पनि विन होस्, हामी जनता पनि विन होस् भनेर हामी ध्यानाकर्षण गरिरहेका छौँ। तर त्यसको मतलब के भन्दाखेरि हामी केही पनि होइनौँ, हामी यो भुइँ मान्छे हौँ, हामीसँग केही पनि छैन, त्यो चाहिँ नि होइन। एकजना व्यक्तिले पनि राष्ट्रको लागि, देशको लागि, जनताको लागि केही गरौँ भन्ने भावना राखेर नै मागकर्ताहरू यहाँ बसेका हुन् नि त।
माइतीघर मण्डला आम नागरिकले आफूमाथि भएको अन्याय र सरकारप्रति भएको असन्तुष्टि लगायतका विभिन्न विषयहरूमा विरोध गर्ने गर्छन् यहाँ आएर, र आफ्ना पीड मर्काहरूलाई पनि यहाँबाट सरकारलाई घचघच्याउँछन् र ध्यानाकर्षण गराउन यो थलोमा आउँछन्। तर पछिल्लो समय माइतीघर मण्डला फागुन 25 गतेदेखि सुनसान छ। त्यो दिनदेखि चाहिँ सरकारले अर्थात् काठमाडौँ जिल्ला प्रशासनले नि.षे.धा.ज्ञा जारी गरिसके पछाडि 2 महिनाका लागि फागुन 25 गतेदेखि यो ठाउँ सुनसान छ। यसले गर्दा आम नागरिकले नि.षे.धा.ज्ञा जारी भए पछाडि नि.षे.धा.ज्ञा तोकिएको ठाउँमा समेत बिरामी पर्दा एम्बुलेन्स जाँदा समेत ब्यारिकेडहरू राखेर नेपाल प्रहरी लगायतले अवरोध गरेको पनि हामीले केही समय अगाडि देखेका थियौँ। यस्तै सरकारप्रति वितृष्णा अथवा यो व्यवस्थाप्रति वितृष्णा, दलहरूप्रति वितृष्णा, नेतृत्वप्रति वितृष्णा भए पछाडि जनताले यस ठाउँबाट अर्थात् उनीहरूप्रति भएको अन्यायलाई न्याय माग्नका लागि सरकारलाई घचघचाउने ठाउँ, सम्बन्धित ठाउँलाई घचघचाउने ठाउँका रूपमा माइतीघर मण्डलालाई लिइन्थ्यो। तर पछिल्लो समय यहाँका विभिन्न ठाउँहरूमा नि.षे.धा.ज्ञा जारी गरेसँगै यहाँ पीडितहरू पनि आफ्ना पीड मर्का र आफूमाथि भएको अन्यायको विषयमा आवाज उठाउन पाइरहेका छैनन्। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ भारत श्रेष्ठ, काठमाडौँ।